सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ उपस्थित सबै महानुभावहरूमा म यस श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज रामचरितमानसमा अयोध्याकाण्डको दोहा नम्बर 249 त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। कोल किरात भिल्ल बनबासी मधु सुचि सुंदर स्वादु सुधा सी। भरि भरि परन पुटीं रचि रुरी कंद मूल फल अंकुर जूरी। सबहि देहि करि विनय प्रनामा कहि कहि स्वाद भेद गुन नामा। देहि लोग बहु मोल न लेहीं फेरत राम दोहाई देहीं। प्रसंग चित्रकूटको चलिरहेको छ। कामदगिरी वनका त्यहाँ धेरै मनोरम दृश्यहरू भरतजी र उनका सहायकहरूले पूर्ण आनन्दका साथ दर्शन गरे। प्राकृतिक सौन्दर्यको दर्शन गर्ने अनि तल गएर पयस्विनी नदीमा स्नान गर्ने, फेरि आउने, श्रीरामजीलाई दण्डवत प्रणाम गर्ने, ऋषि मुनिहरूका साथमा सत्संग गर्ने, यो क्रम चलिरहेको छ। श्रीरामजीलाई लाग्यो यिनीहरू त कन्दमूल फल कहिले नखाएका यति दिन भयो, कन्दमूल फल जल आहार यिनको छ, यिनीहरूले अब अयोध्या प्रस्थान गरिदिएमा राम्रो हुने थियो। अनुरोध गर्नुभयो गुरुका सामुन्ने। गुरुदेवले भन्नुभयो हजुरको दर्शनका लागि त यिनीहरू आएका हुन्, यदि कष्ट सहेर आएका छन्, यो कष्ट कुनै ठुलो होइन, त्यसैले दुई दिन यहाँको दर्शन गर्न दिनुहोस्। हजुरको दर्शनका आकांक्षी हुन्, यहाँ घुम्छन्, स्नान गर्छन्, दर्शन गर्छन्, यसमा हजुरले अप्ठ्यारो नमान्नुहोस्। त घुमे चारैतिर अलग अलग प्रकारका पशु पंक्षी। यसै बीचमा त्यहाँ वनवासीहरू आए, कोल किरात आदि जात गरेका। उनीहरूले अलग अलग राम्रा राम्रा सुन्दर पातका दुना बनाए। मधु सुचि सुन्दर स्वादु सुधा सी, मधु मिठा, सूची पवित्र, सुन्दर सुन्दरै भइहाल्यो, स्वादु स्वाद आउनेवाला, कस्तो स्वाद? सुधासी, अमृत जस्तो स्वादवाला कन्दमूल फल र अरू अंकुरणहरू ती वनवासीहरू लिएर त्यहाँ आए, सबैलाई दिए। बडा प्रसन्न भए जनता, यो पो ठिक रहेछ। अनि उनीहरूले पनि जति आएका छन्, जति ठुलो समाज आएको छ नि त, सबही देही, कसैलाई छोडेन, कोही भोका रहेन। सबही देही कसरी दिए? करी विनय प्रणाम। महाराज यो हेर्नुहोस् त, यो पहेँलो पहेँलो रङ भएको ऐसालु, यो हल्को बैगनी कलर भएको सानो दानावाला किरमडा हो। सबै देही करी विनय, कसरी दिए? करी विनय, बिन्ती गरे सबैलाई, सबैलाई प्रणाम गरे। प्रणाम गर्दै दुनामा भरेका सबलाई दिए। कही कही प्रत्येकले जसले आफ्नो दुनामा भरेर ती वनका फल, कन्दमूल फल इत्यादि जे जे लिएर आएका थिए सबको, महाराज हेर्नुहोस् त, यो एकै खालको यो ओखडमा यो चाहिँ यसको स्वाद यस्तो हुन्छ, यो वालाको स्वाद यस्तो हुन्छ, यो वाला माथि डाँडामा पाइने वाला हो, यो वाला तल पाइने वाला हो। यस प्रकार भेद पनि गुण नाम यसले के लाभ दिन्छ, अनि हामीहरू यहाँ जंगलमा यसलाई के नाम भन्दछौँ? देही लोग बहुमोल। अब अयोध्यावासीसँग धन सम्पत्ति प्रशस्त छ, ल्याइहाल्यौ त भाइ ठिक छ, अझ लिएर आउनु, यसो गर यो राख। बहुमोल, मोल पनि कम होइन, बहु धेरै दिने भए। तर उनीहरू भन्छन् हामी यो पैसा रकम सम्पत्तिका लागि आएका होइनौँ, यो त रामजीका हजुरहरू भक्त सेवक त्यही गाउँले भएको नाताले यी सबै सामान एकत्रित गरेर लिएर आयो। त मोल नलेही, धन कसैबाट पनि ती वनवासीहरूले लिएन। अनि कसैले धन दिएमा के भने राम राम हामीलाई धन दिने, फेर त राम दोहाई देही, फिर्ता गरिदिनु भयो, रोकिदिनु भयो। के भनेर? राम राम भनेर यसो गर्नुहुन्छ हजुरले। राम रामको चलन यहीँबाट चल्दै गएपछि के भने राम राम दोहाई देही, रामजीको नाम भनेपछि रामजीका कारणले हामी यो सबै लिएर आएका हौँ। धन सम्पत्तिका लागि यी दुनामा कन्दमूल फल लिएर आएका होइनौँ। सबही देही करी विनय प्रणाम, कही कही स्वाद भेद गुण नाम। देहि लोग बहु मोल न लेहि, फेरत राम दोहाई देहि। कहहिं सनेह मगन मृदु बानी, मानत साधु प्रेम पहिचानी। तुम सुकृति हम नीच निषादा, पावा दरसनु राम प्रसादा। कहहिं स्नेह, ती वनवासीहरू बडा प्रेमका साथमा, स्नेह प्रेमका साथमा कहहि भन्दछन्। अनि केमा? स्नेह मगन, प्रेममा मगन डुबेका, मृदु बानी, मृदु कोमल स्वरमा उनीहरू के भन्दछन्?
मानत साधु पेम पहिचानी। जो सज्जन मानिस हुन्छ, अर्को अर्थमा जो श्रेष्ठ मानिस हुन्छ या जो स्वामी हुन्छ, स्वामीको स्थान के भयो? उच्चतर भयो। अब हामी सेवकका रूपमा हजुरको सेवा गर्न यहाँ आएका हौँ। हामी यहाँ कुनै धनका लागि, सम्पत्तिका लागि आएका होइनौँ। त प्रेम पहचानी, हाम्रो प्रेमलाई चिन्नुहोस्। मानत साधु, साधु जो श्रेष्ठ जन छ त्यसले प्रेम पहिचानी, प्रेमलाई चिनेर मानत, मान राख्दछ। यानि कि हजुरलाई, हजुरका मानमा हामी यो लिएर आयौँ, यी यी सामानहरू हजुरको सेवामा लिएर आयौँ, त हजुरले पनि यो लिएको मानलाई स्वीकार गरेर हाम्रो पनि सम्मान राखिदिनुहोस्। कसैले कसैलाई कुनै वस्तु उपहार या केही न केही रूपमा दिएपछि अहिले यो चाहिएन, यो मसँग छँदैछ, यसरी भन्नु हुँदैन। अब कहीँनिर कोही हाम्रो श्रेष्ठजन आएमा हामी के दिन्छौँ? एक दुई फुल लिएर एक सम्मानका रूपमा हामी दुई फुल अर्पित गर्छौँ। अब उसले यस्ता फुल त मेरा घर बगैँचामा धेरै छ, यो केही चाहिएन भनेर यसो भन्नु होइन नि त। त्यहाँ वस्तुको भाव होइन, हाम्रो अन्तर्हृदयबाट भएको जुन भाव प्रकट भयो, जो सम्मान प्रकट भयो, त्यो हामी पुष्पका रूपमा अर्पित गरिरहेका छौँ। पुष्प किन अर्पित गर्छौँ? कि यस्तै हजुरलाई देखेर हाम्रो मन पनि प्रसन्न भएको छ, हृदय खिलेको छ। त्यही अनुसारले त पुष्प भेट गर्ने हुन्। पुष्प भेटको अर्थ हो यसै अनुसारको हाम्रो मन भएको छ। तुम सुकृती, हजुरहरू जस्तो त हामीले कहाँ हुनु महाराज। तुम सुकृती, हजुर त राम्रा कर्म गर्नेवाला, हजुरहरू त पुण्य कर्म गर्नेवाला, हजुरहरू त सबै पुण्यात्मा हुनुहुन्छ। हामी कस्ता? हामी त नीच जातिका, यसमा पनि निषाद जातिका। पावा दर्शन राम प्रसादा, हजुर जस्तो पुण्यात्मा यस्ता यस्ता, कोही सेनावाला, कोही सेनापति, कोही मन्त्री, कोही रामका भाइ, कोही रामजीका गुरु, हामी कहाँबाट दर्शन गर्न पाउँथ्यौँ हजुरको? यो रामजीको कृपा हामी माथि भयो त त्यस कारणले हजुरहरूको पनि दर्शन गर्ने सौभाग्य हामीले पायौँ। त्यसैले रामजीको कृपाले हजुरको दर्शन भएको छ, यो हाम्रो भेटलाई स्वीकार गर्नुहोस्। कहहिं सनेह मगन मृदु बानी, मानत साधु प्रेम पहिचानी। तुम सुकृते हम नीच निषादा, पावा दर्शनु राम प्रसादा। हमहि अगम अति दरसु तुम्हारा, जस मरु धरनि देवधुनि धारा। राम कृपाल निषाद निवाजा, परिजन प्रजउ चहिय जस राजा। अब रामजीको पनि हामीले कहाँ दर्शन गर्न पाउँछ? रामजीको दर्शन गर्न त छोडिदिनुस्, हजुरहरूकै दर्शन गर्न पनि हाम्रा लागि त कहाँ हो कहाँ हो। यो सौभाग्य मिल्यो, यतिका हजुरहरूको दर्शन आज हामीले गर्न पायौँ। हमही हामीहरूलाई, हिको अर्थ के भयो? लाई, हामीहरूलाई अगम अति अगम यानि कि सजिलो छैन, अति ज्यादै असजिलो छ, एकदमै हजुरहरूको दर्शन पनि हुन नसक्ने हो। दरसु तुम्हारा, हजुरहरूको दर्शन पनि, हजुरहरूसँग भेट हुन पनि धेरै अप्ठ्यारो छ। कस्तो अप्ठ्यारो छ? जस मरु धरनी, जस जस्तो मरु धरनी, धरनी पृथ्वी, मरु मरुभूमि, मरुभूमि कहाँ? जहाँ बालुवै बालुवा ज्यादा रहन्छ मरुभूमिमा। जस्तै अहिले भारतको राजस्थान प्रान्त त्यतातिर त्यो मरुभूमि ज्यादा छ। खाडीका केही स्थानहरू, खाडीका देशहरू मरुभूमिमा जसरी देवधुनी धारा, धारा बहनेवाला धारा के का देवधुनी, यो गंगाजीका धारा जसरी मरुभूमिमा प्राप्त हुँदैन या मरुभूमिमा दुर्लभ छ, जसरी मरुभूमिका लागि कुनै गंगाजीको धारा दुर्लभ छ, अब त्यहाँ सबभन्दा ज्यादा दुःख मरुभूमिमा के को हुन्छ? जलको दुःख हुन्छ। त जलमा यहाँनिर गंगाजीको भन्नाले कुनै पनि नदीको धारा भएको भए पनि त्यो दुर्लभै हो बडा, किनकि पानीको सङ्कट मरुभूमिमा रहेको हुन्छ। यस्तै हामीहरूलाई पनि हजुरहरूको यो दर्शन बडा दुर्लभ छ। मरुभूमिमा जल प्राप्त हुनु र यहाँ हामीलाई हजुरहरूको दर्शन प्राप्त हुनु यो एक समान हो। अब हेर्नुहोस् है, हजुरहरू कसका मान्छे? हजुरहरू त रामजीका मान्छे। हामी कसका मान्छे? हामी त निषाद राजका मान्छे। हामी निषाद राजका, हजुरहरू रामजीका। अच्छा लौ भन्नुहोस् त, राम कृपाल निषाद नेवाजा, रामजी कृपालु हुन् कि होइनन्? रामजी कृपालु हुन्। उनले निषाद राजलाई स्वीकार गर्यो कि गरेन? निषाद राजले जे जे लिएर आए, जस्तो जस्तो सेवा दिए, रामजीले स्वीकार गर्नुभयो कि भएन? अवश्य पनि निषाद राजले गरेको सेवालाई श्री रामजीले स्वीकार गर्नुभयो। त्यस्तै उनका जो सेवकहरू हुन्, रामजीका जो सेवक हुन्, त्यस्तै हामी निषादहरूको सेवा उनीहरूले पनि त्यही अनुसारको स्वीकार गर्नु पर्दछ। जसरी निषाद राजको सेवालाई श्री रामले स्वीकार गर्नुभएको छ। परिजन, परिजन भन्नाले रामजीका आफ्ना जो स्वकीय जो जन छन्, कुटुम्बी जो छन्, यस्ता परिजन परिवारजन, प्रजाउ या प्रजा हुन्। प्रजा पनि कस्तो हुनुपर्छ? चाहिय, चाहिएको अर्थ हो यस्तो हुनुपर्दछ जस राजा। त हजुरहरू त रामजीका आफ्ना मान्छे हुनुहुन्छ या कोही रामजीको प्रजा हुनुहुन्छ, त हजुरको पहिलो कर्तव्य यस्तो हो कि रामजी जस्ता हुनुहुन्छ त्यस्तै हामी पनि बनौँ। हेर्नुहोस्, निषादहरू रामजीका जो प्रजा अयोध्यावासी छन् उनीहरूलाई ज्ञान दिइरहेका छन्। प्रजा कस्तो हुनुपर्छ? राजाका सदृश हुनुपर्दछ। राजा हजुरका कस्ता छन्? राम जस्ता छन्। रामजीले निषादहरूको उनीहरूमाथि कृपा यदि गरेका छन् भने हजुरहरूले पनि हामी निषादमाथि कृपा गर्नुपर्दछ। हामीले ल्याएको यो भेट सादर स्वीकार गर्नुपर्दछ। हमहि अगमते दरसु तुम्हारा, जस मरु धरनी देवधुनि धारा। राम कृपाल निषाद निवाजा, परिजन प्रजउ चहिय जस राजा। यह जिय जानि सकोचु तजी, करिय छो लखिनेहु। हमहि कृतारथ करन लगे, फल तृण अंकुर लेहु। वनवासी ती निषादहरूले जब अयोध्यावासीहरू त्यहाँका प्रजालाई सेना आदिलाई ती कन्दमूल फल आदि जब दिए, कसैले त स्वीकार गरे, कसैले भने यसो गर तिमीहरू यो धन ल्याऊ। अब धन लिन निषादहरूले स्वीकार गरेन, तब यतिका कुरा भयो। अनि धन नलिएपछि हामी यो ग्रहण गर्दैनौँ भन्नेवाला पनि थिए। समाजमा त अनेक प्रकारका मानिस हुन्छ, त उनीहरूका बारेमा यो कुरा गरियो। यह जिय जानी, राजा अनुसारको प्रजा पनि हुनुपर्दछ, रामजी अनुसारको हजुरहरूले पनि हुनुपर्दछ। यह जिय जानी, यो आफ्नो हृदयमा विचार गरेर अब यो लिउँ कि नलिउँ, ग्रहण गरौँ कि नगरौँ, स्वीकार गरौँ कि नगरौँ, सङ्कोच तजी, यो सङ्कोचको त्याग गरिदिनु। यह जिय जानी, यो आफ्नो हृदयमा यो मनन गर्नुस्। सङ्कोच तजी, यो सङ्कोचको हजुरहरू त्याग गरिदिनुहोस्। करिय छो, छोहुको अर्थ हो कृपा, हामी माथि कृपा गर्नुहोस्। करिय छोहु लखी नेहु, लखी माने हेर्नुहोस् त, नेहु माने हाम्रो स्नेह प्रेम कस्तो छ, हामी कुन प्रेमले हजुरहरूलाई यो अर्पण गरिरहेका छौँ। महाराज अब त हामी माथि कृपा गर्नुहोस्। कृपा माने यो स्वीकार गर्नुहोस्। हम ये कृतारथ करन लगे, हजुरले यो ग्रहण गरिदिनु भयो भने हामी के भयौँ? कृतार्थ भयौँ। कृतार्थको अर्थ के भयो? जो हामीले गर्यौँ त्यो पूर्ण हुनु। हामी घरबाट तयार गरेर दोना टपरीमा यो फल अंकुर आदि लिएर आयौँ, के का लागि लिएर आयौँ? यति मेहनत हामीले किन गर्यौँ? हजुरहरूको सेवाका लागि। हजुरहरूले यो स्वीकार गरिदिनु भएन भने हामी कहाँबाट कृतार्थ भयौँ? हजुरहरूले स्वीकार गरेमा हामी कृतार्थ भयौँ। यो शब्द हो कृतार्थ। जो काम गर्यौँ त्यो काम गरेको सिद्ध हुनु वा सफल हुनु, यसलाई भनिन्छ कृतार्थ हुनु। हमही कृतार्थ करन लगे, हामीलाई कृतार्थ गरिदिनुहोस्। फल तृण, यसका लागि फल, यो फल स्वीकार गरिदिनुहोस्। तृण केही न केही हरिया पालुवा पनि लिएर आएका रहेछन्। अंकुर, यो आँकुरा, यी पलाएका यी अंकुरहरू पनि लेहु, हजुरहरू यसलाई स्वीकार गरिदिनुहोस्। यह जिय जानी संकोच तजी, करिया छो लखिने, हम ही कृतारथ करन लगी, फल तृण अंकुर लेहु। तुम प्रिय बाहुने बन पगुधारे, सेवा जो गुण भाग हमारे। देव का हम तुम ही गोसाई, ईंधन पात किरात मिताए। तुम प्रिय पाहुने, हजुरहरू त हाम्रा प्रिय पाहुना हुनुहुन्छ। गृहस्थ धर्ममा रहेपछि अतिथि देवो भव, अतिथिहरू घरमा आउनु यो त भगवान सरह हो। हजुरहरू आइदिनु भयो, हाम्रा अतिथि बनिदिनु भयो, यस कारण वन पगुधारे। हजुरहरू यति जनालाई सेवा गर्ने हामीले मौका पायौँ। हजुरहरूले वनमा आफ्नो पगु, आफ्ना पाउँ हजुरले यहाँ राख्नु भएको छ। तर अब के गर्नु? हजुर नागर मानिस, हामी गँवार मानिस। नगरवाला नागर, यो नागर हो, यो गँवार हो। हामी त गँवार। सेवा जो गुण भाग हमारे। हजुरको जस्तो सेवा हामी कसरी गर्न सक्छौँ? हजुरलाई त नगरमा प्राप्त हुनेवाला राम्रा राम्रा सुख सुविधा यो हामी त दिन सक्दैनौँ। हामी त यो गाउँका बासिन्दा, त्यसमा पनि गाउँमा पनि हामी त यो निषाद जातिका नीच निम्न स्तर। त हजुरको सेवा हाम्रो भाग्यमा छैन। तर के गरौँ, हजुरको साथ पर्यो हामीहरूका साथमा। साथ त हाम्रै भयो, हामी त छौँ यहाँ यो चित्रकूटका नजिक। हामी भएका कारणले हामीसँग जे छ त्यही दिउँला। देवका हम तुम्हि गोसाई, गोसाई हे स्वामी, हे प्रभु, देवका हम तुम्हि, तुम्हि हजुरहरूलाई अब हामी के दिउँ? हामीहरू वनमा जान्छौँ, दाउरा चिरेर ल्याउँछौँ, कहीँनिरबाट डोकामा पात सात भरेर लिएर आउँछौँ। अब यी किराँतहरूसँग भिल्लहरूसँग हजुरको सम्बन्ध गाँसियो निषादहरूका साथमा भने यही दाउरा चिरेर ल्याउला, घाँसपात जे छ त्यही ल्याउला, यस्तै घाँसपातमा पल्टिनु होला, आगो बालेर यसको ताप लिनु होला। यही सेवा हाम्रो तर्फबाट भयो। यी धनुपात किरात मिताई। अब यो वनका वनवासीहरूसँग मित्रता भएपछि उनीहरूले के देलान् महाराज? यस्तै केही कन्दमूल फल यो जो थियो त्यो लिएर आयौँ, अबको पालो पातहरू लिएर आउने अनि दाउरा समिधा केही लिएर आउने, त्यसबाट जे जे योग्य छ त्यो गर्नुहोस्। केही पकाउनु छ त्यो पकाउनुहोस्, हवन गर्नु छ, आहुति दिनु छ त्यो गर्नुहोस्, लिएर बन्दोबस्त हामी सब यहाँ गरिदिउँला। तुम प्रिय पाहुने वन पगुधारे, सेवा जो गुण भाग हमारे, देव का हम तुम ही गोसाई, ईंधनु पात किरात मिताई। यह हमारी अति बड़ी सेवकाई, ले न वासन बसन चुराई। हम जड़ जीव जीव गन घाती, कुटिल कुचाली कुमति कुजाती। यह हमारी अति बडी सेवकाई। अब हजुरहरूलाई कस्तो लाग्छ कुन्नी के थाहा, तर हाम्रो हिसाबले जति ज्यादा सेवा हाम्रो हिसाबले हुन सक्थ्यो हामीले गर्यौँ। हाम्रो तर्फबाट त यो सेवा ठुलै सेवा हो। अब यस बीचमा कसैले कुरा गरे होला, हामी घुम्न जान्थ्यौँ, घुम्न गएको बेलामा रहेका केही वस्त्रादि पनि कसैले उठाएर लग्यो भने के थाहा, भरोसा त भएन। किनकि त्यो वनको आवागमन गर्ने बेलामा, वनबाट यता र उता जाने बेलामा मानिस डराउँथे केबाट वनमा? त्यस्तै डाकु चोरहरूबाट, ती भिल्ल किराँतहरूबाट।
जे हुन्थ्यो लुटिदिन्थे, गहना लुट्थे, वस्त्र लुट्थे, प्रतिकार गर्यो कि मारिदिन्थे। अब यो ती किरात भिल्लहरूले पनि अलिअलि गुवाई गुवाई भएको सुने का महाराज चिन्ता नगर्नुहोस्, हजुरहरू रामजीका मान्छे। लेहिन बासन बसन चोराई। हजुरहरूको के छ र? एक दुई भाँडाकुँडी लिएर आउनु भएको छ, एक दुई जोड कपडा लिएर आउनु भएको छ। लेहिन बासन चोराई, बासन भाँडा, हजुरका यी भाँडाहरूलाई हामी चोर्ने छैनौँ। हजुरका कपडा पनि चिन्ता नगर्नु, सुरक्षित रहन्छन्। बसन नचोराई, यो वस्त्र पनि हामी चोर्ने छैनौँ। अब हुन त हजुरहरूले पनि सोच्नु ठिकै हो, गर्ने त हामी अलिअलि त्यही किसिमका हौँ, हुन त त्यही हो। हम जीव जड, हामी कस्ता जीव हौँ? जड हौँ, मूर्ख हौँ, कुनै ज्ञान छैन। जीव गण घाती, हाम्रो कामै यही हो, जीवलाई पाए पनि हामी मारिदिन्छौँ, हिंसा गरिदिन्छौँ, घाती घात गरिदिन्छौँ। कुटिला कुचाली, कुटिल छ हाम्रो बुद्धि, कुचाली हाम्रो चाल, हाम्रो गमन, यानि कि हाम्रा कर्महरू पनि ढङ्गका छैनन्। कुमति, अब बुद्धि पनि यस्तै भयो, यही हिंसाको बाटोमा हामी लागेका छौँ। कुजाति, त्यसमा पनि अब यही हिंसा गर्नेवाला हाम्रो जात भयो। कुजाति, यो नीच जातिमा हामीले जन्म लिएका छौँ। यो त हो, पक्कै हो, हजुरहरूले चिन्तन गर्नेवाला कुरा, कहीँ हाम्रा भाँडाकुँडी कपडा लगेर जान्छन् कि भन्नेवाला जो भाव आयो यो ठिकै हो। तर हजुरहरू चिन्ता नगर्नुहोस्, हजुरहरूका भाँडाकुँडी चाहिँ हामी लाँदैनौँ, कपडा पनि हामी लाँदैनौँ। यह हमारी अति बढी सेवकाई, लेहिन बासन बसन चोराई। हम जड जीव जीव गण घाती, कुटिला कुचाली कुमति कुजाती। पाप करत निसि बासर जाही, नहीं पट कटी नहीं पेट अघाई। सपने हूँ धर्म बुद्धि कसकाऊ, यह रघुनंदन दरस प्रभाव। कसै पाप गर्नेवालालाई, यानि कि अधर्मको काम गर्नेवालालाई यसो किन गर्नुहुन्छ कुनै कुरा भनेपछि सामान्य रूपमा कस्तो जवाब आउँछ? हामी त यस्तै हौँ। अब हजुरहरू जस्तो हामी कहाँ, हामी त यस्तै हौँ। उसलाई मतलब छैन केही कुराको। पाप करत निसि बासर जाही। हे गोसाई, हे स्वामी, पाप करत, हामीहरू यति पाप गर्छौँ, पाप गर्दा गर्दा निसी रात पनि त्यसै पापमा बित्छ। अनि बासर, बासर माने दिन, दिन पनि हाम्रो यसै पाप कर्ममा जान्छ। हजुर चिन्ता नगर्नुहोस्, हजुरहरूले सोच्नु भएको ठिकै हो। तर पनि के गर्ने, यति पाप गर्यौं, यति घात गर्यौं, यति लुट्यौं, यति मार्यौं, नहीं पटकटी। हेर्नुस् त, यो कमरमा बान्ने कपडा पनि छैन। कपडा पहिले के चलन थियो? कमरमा बान्ने हिँड्ने, हैन? अनि यो पट माने कपडा, कटी माने कमरमा, कमरमा बान्नेवाला कपडा पनि छैन।
अनि यति पाप गरेर पनि नहीं पेट अघाई, यो पेटमा भोजन पर्याप्त मात्रामा पनि छैन हामीसँग। तर पनि हेर्नुहोस् त, ती वनवासीहरूले अनेकौं असंख्य संख्यामा आएका भरतजी साथका अयोध्यावासीका लागि पर्याप्त मात्रामा स्वादवाला अंकुर, फल, कन्दमूल फल इत्यादि लिएर आए। जबकि आफ्नो स्थिति वर्णन गर्दैछन्, नहीं पेट अघाई, हामी भरपेट खान पाएका पनि छैनौँ। अनि यही पाप बुद्धि गर्नेवाला, यही घात गर्नेवाला, अब यस्तालाई कहीँ धर्मको बाटो पनि याद आउला, ज्ञानका कुरा पनि कहीँ आउन सक्छन्। सपने हो धर्म बुद्धि कस काऊ। अब यो सपनामा पनि धर्म बुद्धि यस प्रकारका जीव प्राणीमा आउनै सक्दैन। हिंसकले कहाँ माया, प्रेम, दया, ममता, करुणाको कुरा सिक्छ? हिंसक व्यक्तिले शान्तिको कल्पना गर्नै सक्दैन। ऊ सधैँ हिंसामा। हिंसकको सबभन्दा ठुलो मन हिंसक, फेरि वाणी पनि हिंसक, त्यसपछि कर्म त हिंसक भए। मनको हिंसा रोक्न बडा गाह्रो छ। अब यस्तै जातका हामी भयौँ त भन्नुहोस्, निशिवासर बीती यसैमा, निशिवास रात दिन हाम्रो यही पाप कर्ममा हाम्रो बितिरहेको छ। यसमा धर्मवाला बुद्धि त हुने कुरै भएन। त्यसैले हामी के भयौँ? कुमति, कुबुद्धिवाला हामी भयौँ। अरे त्यस्तो त हजुरहरू त हुनै सक्नुहुन्न। यस्तो सेवा गर्दै हुनुहुन्छ हाम्रो, यति यति लिएर आउनु भएको छ, हजुर आफूलाई यस्तो कुबुद्धिवाला भन्दै हुनुहुन्छ। अरे यही त कुरा गर्दैछौँ। यह रघुनन्दन दरस प्रभाव। हामी त यस्तै कुबुद्धि हौँ, पाप कर्मवाला हौँ, धर्मको बुद्धि आउनै थिएन। तर जबदेखि श्री रामजीको दर्शन हामीले पायौँ, यो सब हामीहरूबाट छुट्न गयो। यह रघुनन्दन दरस प्रभाव। अब हामीमा यो अतिथि सत्कारको पनि कुरा आयो, धर्मको पनि अलिकति बुद्धि आयो। त्यसैले त यी पत्तामा भरिभरि कन्दमूल फल लिएर आएका छौँ, नभए त अहिलेसम्म सफाचट हुन्थ्यो, हैन? यी सब लगेर कुन बेला हामी गइसक्थ्यौँ, कहाँ बस्नुहुन्थ्यो अहिलेसम्म हजुरहरू? यो त श्री रामजीको दर्शनको प्रभाव हो। पाप करत निसे बासर जाही, नहीं पटकटी नहीं पेट अघाई। सपने हो धर्म बुद्धि का सकाऊ, यह रघुनंदन दरस प्रभाव। जब ते प्रभु पद पदुम निहारे, मिटे दुसह दुख दोष हमारे। बचन सुनत पुर जन अनुरागे, तिनके भाग सराहन लागे। जब ते प्रभु पद पदुम निहार, जब ते जबदेखि पाप करत निशिवासर जाही, हो त हामी रात दिन पापै गर्नेवाला, तर जबदेखि प्रभु पद भगवान श्री रामका, प्रभु भन्नाले भगवान श्री रामका पद चरण पदुम कमल निहारे हामीले देख्यौँ। जबदेखि हामीलाई भगवान श्री रामका चरण कमलको दर्शन भएको छ, मिटे दुसह, हाम्रो यो दुःख हटेको छ। दुसह दुःख, दुसहको अर्थ भयो दुःखपूर्वक सहन गर्न सकिने, बडा अप्ठ्यारामा थियौँ हामी, यस्तो दुःख हाम्रो मिटेको छ। दोष हमारे, हाम्रा जति दोष थिए ती दोष पनि मेटिएका छन्। यो सब के हो? प्रभु पद पदमु दर्शन, श्री रामजीको चरण कमलको दर्शन भएपछि हाम्रा दुख पनि हटे, हाम्रा दोष पनि काटिएका छन्। वचन सुनत पुरजन अनुरागे, पुरजन ती नगरवासीहरू, पुरजन नगरवासी अयोध्यावासीहरू जम्मै वचन सुनत ती वनवासीहरूका जब यस प्रकारका वचन उनीहरूले सुने त अनुरागे, उनीहरूप्रति प्रेम उत्पन्न भयो, प्रेम उम्लेर आयो। तिनके भाग सराहन लागे। सबैले भने वास्तवमा हजुरहरू सबै बडा धन्य हुनुहुन्छ जो श्री रामजीको चरण कमलको नित्य दर्शन गर्न पाउनु भएको छ, जसबाट हजुरहरूको यो जीवन सुध्रिएको छ। यस कारणले हजुरहरू सौभाग्यशाली हुनुहुन्छ। तिनके निषादहरूको भागको सराहन लागे, सराहना गर्न लागे। जब ते प्रभु पद पदुम निहारे, मिटे दुसह दुख दोष हमारे। वचन सुनत पुरा जन अनुरागे, तिनके भाग सराहन लागे। लागे सराहन भाग सब अनुराग वचन सुनावही। बोलनी मिलनी सिया राम चरण सनेहु लखी सुख पावही। नर नारी निदरही नेहु निज सुनि कोल भिल्लनी के गिरा। तुलसी कृपा रघु वंश मणि की लोहाल लोकातीरा। लागे सराहन भाग सब, लागे सराहन भाग सब, उनीहरूको भाग भाग्यलाई सराहन लागे। सबै ती नगरवासीहरूले जो आएका थिए, पाहुनाहरूले, अतिथिहरूले सराहना गर्न लागे। सब अनुराग वचन सुनावै। अब सराहना गर्ने बेलामा सबैले अब प्रेमका वचन बोले। कसैले पनि उनीहरूले ल्याएको स्वागत सत्कारको निरादर कसैले पनि गरेन। अब सब अनुराग वचन, अनुराग प्रेमको वचन सबैले सुनाउन लागे। बोलनी मिलनी, अब उनीहरू जसरी बोलिरहेका छन् अनि जसरी एक आपसमा र हामीहरूका साथमा जसरी मिलिरहेका छन्, अनि उनीहरूको सीतारामजीको चरण सनेहु, चरणमा जो प्रेम देखियो लखी, यसलाई देखेपछि ती नगरवासीहरूले पनि सुख पावही। श्री रामजी जहाँ जानुहुन्छ त्यहाँ यस्तै वातावरण बनाइहाल्नुहुन्छ। पहिले अयोध्यामा हुनुभयो त हामीहरू सबै यस प्रकारले उनीहरूको चरण दर्शनको लालसा नित्य राख्थ्यौँ। अब यहाँका निषादहरू पनि रात दिनका यी भील किरात यी पापीहरू पनि अब भगवान श्री रामको सीताजीको चरणमा प्रेम राख्नेवाला बनेका छन्। यो देखेर यो सबै कुरा सुनेर ती सबै बडा सुखी भए। नर नारी निदरही नेहु निज। अब हेर्नु, ती जो आएका थिए नगरवासीहरू, जसले आफूलाई नगरका भनिरहेका थिए, यिनीहरू गाउँका हुन् भनिरहेका थिए। गाउँको मानिस कोही कम पढेको हुन सक्छ, तर त्यसले सम्मान पनि कमै दिन्छ भन्नु चाहिँ यस प्रकारको सोच्नु गलत हो। हुन सक्छ नगरवासी भन्दा ज्यादा सम्मान गाउँवासीले दिन सक्छ। अब उनीहरूले सम्झे हामी त नगरका नागर लोक। नर नारी जो आएका मानिसहरू थिए, स्त्री पुरुष, निदरही उनीहरूले निरादर गरे। के को? नेहु आफ्ना प्रेमको। कसको? निज, निज नेहु निदरही, आफ्ना प्रेमको निरादर गरे, यानि कि हाम्रो प्रेम केही रहेनछ। कसका सामुन्ने? सुनि सुनेर कोल भिल्लनी की गिरा। यी वनवासी कोल भिल्लहरूको वाणी सुनेपछि त हामीहरूको यो प्रेम केही पनि रहेनछ, यिनीहरू त हामीभन्दा ज्यादा श्रेष्ठ रहेछन्। तुलसी कृपा रघुवंश मणिकी। तुलसीदासजी भन्दै हुनुहुन्छ कृपा रघुवंश मणिकी, यो त रघुवंशका मणिरूप श्री रामजीको कृपा हो। लोहले लौकातिर, लौह फलामले आफूमाथि नावलाई नै राखेर मानव तरिरहेको छ। अब एउटा फलाम त पानीमा राख्ने बित्तिकै डुब्छ। फलामले आफूमाथि कहाँ डुङ्गालाई राखेर पारी लैजान सक्छ? तर यो त यस्तै भयो, मानव फलामले आफूमाथि डुङ्गा राखेर पारी गराउँदैछ डुङ्गालाई। अच्छा, यसो पनि भनौँ, यी निषादहरूले यस्तो भक्ति आज हामीहरूलाई सिकाइरहेका छन्। श्री रामजीको हामी अनन्य सेवकहरू भएर पनि आज श्री रामजीको सेवाका बारेमा को सिकाइरहेका छन्? यी भिल्लहरू हामीलाई शिक्षा दिइरहेका छन्। त अनेक प्रकारले कोही एक भाव यसको अर्थमा लिनुहोला। लागे सराहन बाग सब अनुराग बचन सुनावही, बोलनी मिलनी सिया राम चरण सनेहु लखी सुख पावही। नर नारी निदरही नेहु निज सुनि कोल भिल्लनी की गिरा। तुलसी कृपा रघु वंश मणि की लोहले लोकातिरा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। ओम।